Hello and welcome. आजको यो सेसनमा हामी कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लसको बारेमा छलफल गर्दैछौँ। कन्ज्युमर सरप्लस भनेको के हो त, पहिला यसमा रहेर कुरा गरौँ। कन्ज्युमर सरप्लस भनेको कन्ज्युमर सरप्लस यसलाई सीएसले हामी डिनोट गर्छौँ। यहाँनिर एउटा सामान छ, ए भन्ने मान्छे एउटा कन्ज्युमर छ, यसले यो सामान किन्न खोजिरहेको छ र उसले चाहिँ यो सामान हेरेपछि उसले माइन्डमा के मेकअप गरेको छ भन्दाखेरि I will be willing to pay rupees 1500 for this item भनेर उसले चाहिँ सोच बनाइरहेको छ, अथवा चाहिँ म यो सामानलाई चाहिँ 1500सम्म तिर्नको लागि म राजी छु भनेर चाहिँ उसले गरिरहेको छ। त्यसपछि उसले पसलेसँग मजाले बार्गेनिङ गर्छ। बार्गेनिङ गरेर चाहिँ उसले यो सामान कतिमा हात पार्छ भन्दाखेरि जम्मा जम्मी 1200 रुपियाँमा उसले हात पार्छ। उसले 1500 रुपियाँमा पाए पनि लाने भन्ने इच्छा व्यक्त गरेर हो, तर उसले बार्गेनिङ गर्दा 1200 रुपियाँमा प्राप्त गर्यो क्या। अब यो दुइटाको बिचमा डिफ्रेन्स कति भयो त भन्दा 1500 माइनस 1200 हो नि। यो भनेको कति रुपिस हो त? 300 रुपिस उसले प्राप्त गर्यो। यो 300 रुपिस छ, यो चाहिँ सेभिङ हो कि एक प्रकारको है। जुन यो सेभिङ छ which is realized by this consumer A is called as consumer surplus. यसैलाई हामी कन्ज्युमर सरप्लस भन्छौँ। त्यसैले फर्मुला वाइज अथवा यसलाई म्याथमेटिकली एक्सप्रेस गर्ने हो भने consumer surplus CS is equal to के लेख्न मिल्ने भयो भन्दाखेरि total amount that the consumer would be willing to spend, कन्ज्युमरले spend गर्नलाई will गरिरहेको minus actual expenditure of consumer, कन्ज्युमरको actual expenditure अथवा उसले एक्चुअली तिर्न चाहिँ कति तिरेको हो त, त्यसैलाई हामी भन्छौँ कन्ज्युमर सरप्लस। अब यसलाई फर्मुला वाइज यसरी लेख्न सकिन्छ, CS equals to integration from 0 to x, x भनेको output, dx demand function, dx means dx जो डिमान्ड फङ्सन छ त्यसलाई हामीले with respect to x differentiate गर्नु पर्यो from 0 to x minus x into dx। X भनेको चाहिँ आउटपुट लेभल, यसलाई चाहिँ इक्विलिब्रियम क्वान्टिटी भनेर पनि भन्न सकियो। यो फर्मुला लगाएर हामीले कन्ज्युमर सरप्लस निकाल्न सक्छौँ। एउटा क्वेसन हेरौँ है त। एउटा क्वेसन छ, suppose the consumer's demand function for a certain commodity is dx equals to 4 times 25 minus x square dollars per unit. Find the consumer's surplus if the commodity is sold for $64 per unit. यहाँनिर हामीलाई एउटा कन्ज्युमर सरप्लस प्रोभाइड गरेको छ, कन्ज्युमरको डिमान्ड फङ्सन यहाँ प्रोभाइड गरेको छ र उसले कति तिरेको छ त हैन, अथवा चाहिँ कमोडिटी चाहिँ कतिमा सेल भएको छ भन्दाखेरि $64 पर युनिट सेल भएको छ। अब यो अवस्थामा कति हुन्छ त, कन्ज्युमर सरप्लस कति हुन्छ भन्ने क्वेसन हो है। यसको सोलुसनतिर लागौँ त। When P equals to $64, $64 हुँदाखेरि हाम्रो कति क्वान्टिटी निकाल्न सकिन्छ त, कति क्वान्टिटी लिन सकिन्छ त भन्ने कुरा चाहिँ हामीसँग यहाँ भएको जो डिमान्ड फङ्सन छ त्यसले प्रोभाइड गर्ने भयो नि हैन। यसले dx is equal to 4 times 25 minus x square छ। dx को सट्टामा कति लेख्नु पर्यो? dx को सट्टामा हामीले 64 लेख्नु पर्यो। 64 equals to 4 times 25 minus x square। अब यसलाई हिसाब गर्दाखेरि कति निस्किन्छ? 4 ले यसलाई क्यान्सल गर्छ, 16, 16 equals to 25 minus x square, 25 minus x square र 16 minus 25 equals to minus x square, see minus 9 equals to minus x square, minus minus काट्यो, 9 equals to x square. Therefore x को value root under 9 which is equal to 3 हैन। रुट 9 भनेको पोजिटिभ र नेगेटिभ दुईटै 3 हुन्छ, तर नेगेटिभ 3 लाई हामी इग्नोर गर्छौँ, नेग्लेक्ट गरिदिन्छौँ नेगेटिभ भ्यालुलाई चाहिँ। यसको अर्थ के हो भन्दाखेरि 3 units can be bought when the price is $64 per unit हैन। प्रति युनिट $64 हुँदाखेरि चाहिँ 3 युनिट्स किन्न सक्ने रहेछ। अब यस्तो अवस्थामा कन्ज्युमर सरप्लस कति हुन्छ त? Let's find out that now. Consumers surplus CS equals to integration from 0 to 3, 3 भनेको आउटपुट लेभल अघि हामीले क्यालकुलेट गऱ्यौँ, dx demand function, dx means हाम्रो डिमान्ड फङ्सनलाई with respect to x differentiate गर्नु पर्यो, माइनस उसले एक्चुअली कति पे गरे हो, 3 इन्टु 64, यति उसले एक्चुअली पे गरेको। So integration from 0 to 3 dx हाम्रो कति आएको छ त, कति छ हाम्रो dx? dx हाम्रो 4 times 25 minus x square छ, dx minus 3 into 64 गर्दाखेरि आउँछ 192। ल अब यसलाई सल्भ गर्दै जाउँ। 4लाई बाहिर निकालौँ, 0 to 3 25 minus x square dx minus 192 equals to 4 times, अब यहाँनिर चाहिँ 25लाई इन्टिग्रेसन गर्यो 25x, x स्क्वायरलाई इन्टिग्रेट गर्यो x cube by 3, पावरमा 1 बढाउने अनि जति पावर बन्छ डिभाइड बाई त्यति नै गर्नु पर्यो, 0 to 3 minus 192। So त्यो गर्दाखेरि यसलाई क्यालकुलेट गर्दाखेरि will get 264 minus 192 as it is छँदैछ, मिन्स कति आयो त 72 आयो। So $72 is the consumer surplus. Therefore consumers surplus is $72।